सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।
आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिकको आँखामा सरकारमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। दर्शकवृन्द, पब्लिकको आँखामा सरकारमा हामीले विशेष गरेर सरकारी कार्यालयहरूले प्रवाह गर्ने सेवा कस्तो छ यो पेरोफेरोमा केन्द्रित रहेर कार्यालयकै आँगनबाट आम सेवाग्राहीको गुनासा, सन्तुष्टि, असन्तुष्टिहरूलाई लिने काम गर्छौँ र सम्बन्धित कार्यालयका प्रमुखसँग गएर यसको जिम्मेवारपूर्ण जवाफ खोज्ने काम गर्छौँ। यति बेला म मालपोत कार्यालय कास्कीमा आइपुगेको छु। पछिल्लो क्रममा मालपोत कार्यालय कास्कीमा सेवाग्राहीको चाप भिडभाड अत्याधिक छ। यो भिडभाडको कारण के हो र यो भिडभाडलाई व्यवस्थित गर्नको लागि जिल्ला मालपोत कार्यालय कास्की के गरिरहेको छ? जेनजी आन्दोलन पछाडि जिल्ला मालपोत कार्यालय कास्कीले आफ्नो सेवा प्रवाह कसरी गरिरहेको छ, यो पेरोफेरोमा केन्द्रित रहेर आजको पब्लिकको आँखामा सरकार मैले तयार गर्ने प्रयास गरेको छु। हेर्दै गर्नुहोस् पब्लिक 4K television.
पब्लिकको आँखामा सरकार।
दिदी नमस्कार, कहाँबाट आउनुभयो तपाईँ?
नमस्ते भाइ, पोखरा 22 पिपलडालीबाट।
पोखरा वार्ड नम्बर 22बाट।
22बाट।
ए के कति कामले आउनुभएको थियो?
यो श्रेष्ठ कायम रोक्का गर्न लाग्यो, आज 9 गतेबाट आएको काम भएकै छैन।
त्यो श्रेष्ठता कायम गर्नको लागि अत्यावश्यक थियो।
रोक्का राख्नलाई श्रेष्ठ कायम गर्न पर्ने रहेछ।
ए आज कति बजे आउनु भएको बिहान?
आज बिहान 7:30 बजे आएर लाइन लागेको, भित्र पस्ने बेला भेडा पाखरा भएर कति यहाँ पुग्यो पुग्यो पालो त
अहिलेसम्म पनि यहीँ हुनुहुन्छ?
यहीँ छु,
9 गतेदेखि त्यही कामको लागि धाइराख्नु भएको छ?
त्यही धाइरहेको छु। कहिले शनिबार कहिले के भन्यो, अनि पालो पर्दैन, कहिले टोकन पाइँदैन, अनि के के भयो के भयो मेसै बिग्रियो, यस्तो साह्रै दुःख पाइयो जनताले झन्।
ए
अनि अर्को कुरो जहाँ यहाँ मात्रै होइन कि यस्तो काममा हिँड्दा जहाँ पनि दुःख पाइने,
ए विशेष गरेर सरकारी कार्यालयहरूमा? ए ए
जहाँ पनि। अब परिचय पत्रको उसै डढ्यो, अब त्यसको पाइने छैन, लाइसेन्स बाबु नानीहरूको लाइसेन्स आएको छैन त्यस्तै छ, स्कुटर लिएर पास गर्न पाइए छैन त्यस्तै छ, जग्गा लिने भनेको पास गर्ने कसरी त्यस्तै छ, रोगका रोग दिएछ, हामी जनताहरूलाई कति दुःख छ।
ए अनि यहाँ यसो यसो भएको छ समस्या भनेर भन्दाखेरिमा यहाँ कर्मचारीहरू, यहाँ जिम्मेवार मान्छेहरू के भन्नुहुन्छ?
बाहिर निस्किनुहुन्छ गाह्रो भयो भनेर, भिडभाड देखेर बाहिर निस्किनुहुन्छ, कित्ता काट रोक दिएछ।
भिडभाड देखेर? ए
अब हामीले चाहिँ अलिकति घडेरी बेचेर काम गरौँ न त भन्यो भने नि हाम्रो कित्ता काट रोकिए। अब यो कहिलेसम्म हो यस्तो गर्ने? जे पार्टी आए पनि हामीलाई त दुःखको दुःखै छ के।
ए भनेपछि 9 गतेबाट रेगुलर रूपमा मालपोत कार्यालयमा चाहिँ तपाईँ धाइराख्नु भएको
आइरहेछ दुईवटा पूर्जा, एउटा दुईवटाको, एउटाको श्रेष्ठ कायम गरेर रोकाइराख्न छ, अर्कोको फुकुवा गरेर रोकाइराख्न छ। त्यो गर्नलाई म 9 गतेबाट यहाँ आगो आइछु। अब त कहिले बत्तीले दिन्न, कहिले केले दिन्न, कहिले केले दिन्न, के भयो नि यस्तो भनेर एक दुईजना चर्काचर्की बोल्ने हो भने कर्मचारी बाहिर आइदिनुहुन्छ।
ए समस्या त्यस्तो छ।
समस्या त्यस्तो छ।
ए हुन्छ दिदी, भन्नु त कन्टिन्यू के सर नमस्कार, स्वागत छ यहाँलाई।
ल हस्, धन्यवाद।
हजुर नमस्कार। हजुर,
यो जेनजी आन्दोलन पछाडि मालपोत कार्यालय कास्कीले सेवा प्रवाह चाहिँ कसरी गरेको छ?
जेनजी आन्दोलन अब विशेष गरेर पोखरामा 24 गतेको घटना नै सधैँको लागि अविस्मरणीय अकल्पनीय घटनाको रूपमा लिएका छौँ। अब जुन घटना घट्यो मालपोत कार्यालयको लागि चाहिँ एउटा दुःखद नै मान्नुपर्छ। जनताहरूका श्रेष्ठ कागजात, तामेली, रजिस्ट्रेसन क ख ग घ, घ बाँकी छ, क ख ग मुद्दा शाखा, तामेली शाखा सम्पूर्ण रूपमा कागजपत्रहरू ध्वस्त भए र जनताले हाम्रा कागजातहरू के कस्तो अवस्थामा छन् हामीले जानकारी पाऊँ, त्यसको प्रतिलिपि पाऊँ भनेर माग्नु भएको खण्डमा हामीले दिन सक्ने अवस्थामा अहिले छैनौँ।
यो भिडभाड छ नि होइन, यो भिडभाड चाहिँ किन भयो यसरी?
यो भेदभाव हुनको कारण के छ भने जेनजी आन्दोलन विशेष गरेर 23-24 हो, विशेष गरेर पोखराको जुन मालपोत र विशेष गरी गण्डकी प्रदेशको पोखरामा 24 गतेको घटनाले अब कार्यालयका सम्पूर्ण भौतिक संरचना कागजातहरू ध्वस्त भएको कुरो सबैलाई जनजागरण भएकै कुरा हो। र यो जुन घटना घट्यो, घटना घटिसकेपछि कार्यालयका श्रेष्ठता कागजात, तामेली र अन्य महत्त्वपूर्ण कागजपत्रहरू केही रहेनन्। र अनि अब कसो छ भने हाम्रो अफिसको 5वटै प्रशासकीय भवन, रजिस्ट्रेसन क, रजिस्ट्रेसन ख, रजिस्ट्रेसन ग, मुद्दा शाखा, तामेली शाखा यी पूर्ण रूपमा ध्वस्त भए। उक्त संरचनामा रहेका सम्पूर्ण कागजातहरू सबै खरानीको रूपमा रह्यो र त्यो रहिसकेपछि अहिले जनतालाई सेवा हामीले 2082 6 महिना 28 गते 29 गतेबाट सेवा प्रवाह सुरु गऱ्यौँ।
असोजको 29 गतेबाट भनेपछि यहाँ जे जति किसिमको भिडभाडहरू छ त्यो भनेको श्रेष्ठता कायम गर्नको लागि हो।
असोजको 6 हुन्छ, असोजको 29 गतेबाट श्रेष्ठता कायम गर्नको लागि नै अत्यावश्यक श्रेष्ठता कायम गर्ने रोक्का फुकुवा।
त्यो अत्यावश्यकभित्र के के पर्छन् प्रमुखज्यू?
अत्यावश्यक भित्र कसो छ भने श्रेष्ठता रोक्का फुकुवा कागजातहरू कसो भने धितोको रोक्का फुकुवा, कोही व्यक्तिले धितो राख्नुभएको छ त्यो रोक्का ब्याङ्क तथा वित्तीय संस्था अन्य कुनै निकायबाट फुकुवा गर्नुपर्ने र आफ्नो कार्यालय सञ्चालनको लागि अऋणी हुनुपर्ने त्यस्तो अवस्था त्यो अत्यावश्यक फुकुवाभित्र परे।
एउटा
रोक्का भनेको कोही व्यक्ति आफूले आफूलाई आफ्नो दैनिक कामकाज सञ्चालन गर्नको लागि धरौटी लिई धरौटी देखाई वैदेशिक शिक्षा हासिल गर्न जानुपर्ने अवस्था, अन्य अब घर कामको लागि लिनुपर्ने धितोहरू र जुन दाजुभाइहरू एकैचोटि जुट्नुभएको छ, जुटिसकेको अवस्थामा जग्गा धितोमा छ, दाजुभाइ सबै वर्ष अंशबन्डामा गर्नुपर्ने कुराहरू, अन्य कुराहरू, यावत कुराहरू अत्यावश्यक रोक्का फुकुवाभित्रमा पर्छन्। त्यो रोक्का फुकुवाकोमा पर्ने अवस्थामा हामीले सोही अनुसार सेवा प्रवाह गरौँ भन्ने मनसायबाट असोजको 29 गतेबाट सेवा प्रवाह सुरु गऱ्यौँ। हाल 9औं दिन भयो। सेवा प्रवाहका लागि चाहिँ जनताहरूको उत्साहजनक उपस्थिति छ र कतिपय सेवाग्राहीलाई जानकारीको अभावको कारण उहाँहरू चाहिँ आवश्यक नभए र अत्यावश्यक काम नभए पनि उहाँहरू उपस्थिति हुनुभएको छ।
त्यो किन रहेछ? त्यो आवश्यक काम पनि नभएको खण्डमा यसरी कार्यालयमा आउनुपर्ने काम चाहिँ के?
यो जनतामा कसो छ भने बुझाइको कमी पनि हो र कतिपयलाई के छ भने आफ्नो नाममा रहेको जग्गा अरू कसैले कहीँ केही गरिदिन्छ कि कसो गरिदिन्छ कि आफ्ना कागजात छैनन्, कागजात नभएको कारण मैले समयमै आफ्नो श्रेष्ठ पूर्जा कायम गरेँ भने आफ्नो अचल सम्पत्ति सुरक्षित हुन्छ भन्ने मनसाय चाहिँ पाइयो। र म के अनुरोध गर्दछु भने अत्यावश्यक काम नभइकन कोही पनि व्यक्तिहरू श्रेष्ठ काम गर्न नआइदिनु होला, किनभने हाम्रो राष्ट्रिय सूचना अभिलेख केन्द्रमा LRIMS सिस्टममा सबैका कागजात लगभग 75% के अरे जग्गा धनीका कागजपत्रहरू सुरक्षित छन्। उहाँहरूको त्यो सुरक्षित रहेको कारण कोही जग्गा कसैको पनि जग्गा कहीँ जाने अवस्था हुँदैन। उहाँहरूलाई जहिले आफूले अब मालपोत सम्बन्धी काम गर्नुपर्ने, मालपोतमा रोक्का फुकुवा गर्नुपर्ने अवस्था, अन्य कामकाज गर्नुपर्ने क्रियाकलाप जहिले आवश्यकता पर्छ उहाँहरूलाई काम गर्न जहिले आउनुपर्ने हुन्छ, उहिले मात्रै आइदिए हुन्छ। र अत्यावश्यक भित्रमा जस्तै शैक्षिक लोन लिनुपर्ने अहिले जल्लो बल्लो विषय रहेको छ। विशेष गरेर आफ्ना बाबु नानीहरूलाई शैक्षिक कर्जा लिएर विदेश पठाउनु पर्ने अवस्थामा र विदेश पठाउनु पर्ने अवस्था र अन्य धरौटी राखेर आफ्नो घर जग्गा के अरे घर बनाउनु पर्ने कार्यहरू, लोन ऋण तिर्नुपर्ने, साहुहरूलाई ऋण तिर्नुपर्ने अवस्था, यावत कुराहरू चाहिँ अत्यावश्यक भित्र पर्छन्। त्यो नगर्दामा उहाँले कसो भने आफ्नो जग्गा जमिन लिएर भोलि साहुलाई चर्को ब्याज तिर्नुपर्ने अवस्थाबाट मुक्त हुनको लागि नै उहाँहरूले ब्याङ्क तथा वित्तीय संस्थाबाट धितोमा राखेर आफ्नो कर्ज टार्ने अवस्था पनि लाई मान्नुपर्छ। तसर्थ कसो छ भने अब धरौटी राखेर सो गरेर उहाँहरूले आफ्नो क्रियाकलापलाई सक्रिय बनाउने उहाँहरूको जुन किसिमको चाहिँ अब काम हो त्यसलाई नै अत्यावश्यक मानिदिनुपर्छ। र म के भन्न
अब यहीँनिर मैले तपाईँलाई रोकेँ। जस्तो एजुकेसनल लोनको लागि श्रेष्ठ कायम गर्नु पर्यो होइन, धितो फुकुवा गर्नुपर्ने अथवा रोका गर्नुपर्ने अत्यावश्यक भनेर तपाईँहरूले यसैलाई राख्नुभयो होइन।
पर्यो
इन्डिकेटर त यिनै हुन् नि अत्यावश्यकको होइन। जस्तो यहाँनिर आउने सेवाग्राही यो भिडभाडमा गएर सोध्ने हो भने 5% एजुकेसनल लोन भनेर आउनु भएको छ होला, 10 देखि 15% रोक्का फुकुवा अथवा जग्गा रोक्का गर्नुपर्ने भनेर आउनुभयो होला। अन्य बाँकी जे जति सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरू भनेको पुनः श्रेष्ठता कायम गर्नको लागि भनेर आउनु भएको छ। यसको हकमा चाहिँ मैले तपाईँहरूको त्यो सामाजिक सञ्जाल पनि हेरेको थिएँ, फेसबुक पेज पनि हेरेको थिएँ मैले मालपोत कार्यालय कास्कीको, त्यहाँ रेगुलर रूपमा हुनुपर्ने अपडेटहरू पनि छैन। नम्बर एक कुरा, यति बेला मान्छेले के छ त भन्दाखेरिमा सेवाग्राहीले गेटमा मालपोत कार्यालयले कुन कुन सूचना टाँसेको छ भनेर गेटमा हेर्न आउँदैन, उसले चाहिँ सर के हेर्छ, फेसबुक हेर्छ, सामाजिक सञ्जाल हेर्छ, त्यसमा कार्यालयले हालेको सूचना के कस्तो छ भन्छ, त्यसको आधारमा उसले काम गर्ने हो। त्यो फेसबुक पेज पनि त्यति अपडेट छैन तपाईँहरूको होइन। अलिकति सूचना प्रवाहमा केही कमी कमजोरीहरू भएको कारणले गर्दाखेरिमा चाहिँ सेवाग्राहीको चाप बढेको हो कि, तपाईँ अघि जानकारीको कुरा पनि गर्नुभएको थियो, प्रभावकारी रूपमा जानकारी गराउन पो नसकिएको हो कि?
यो सरले अति महत्त्वपूर्ण क्वेसन सुन्नुभयो र हामीले कार्यालय सञ्चालन 29 गतेबाट, असोजको 29 गतेबाट सुरु गऱ्यौँ। सुरु गर्ने क्रममा हामीले अफिसको फेसबुक पेजमा अत्यावश्यक रोक्का फुक्काहरूको लागि मात्रै उपस्थिति भइदिनु होला, अन्य व्यक्तिहरू उपस्थिति नभइदिनुहोस्, किनभने उहाँहरूका कागजपत्रहरू सबै सुरक्षित छन् भन्ने जानकारी पनि हामीले दिएका थियौँ। र कार्यालयको फेसबुकबाट पनि हामीले मालपोत कार्यालयको फेसबुकबाट पनि हामीले जानकारी दिएका छौँ। त्यहाँ विभिन्न किसिमका कमेन्टहरू प्राप्त पनि हामीलाई भएका छन्। अब त्यो कमेन्टहरू सुझाव प्राप्त गरियो, त्यो चाहिँ हामीले एउटा कसो भने महत्त्वपूर्ण र एउटा आफूलाई मननीय कुरा नै मानेका छौँ। र हामी के छ भने कुनै पनि काम गर्दा सकारात्मक भावनाबाट ओतप्रोत भएर गर्नुपर्छ। र हामीले सरले जुन किसिमको जुन भन्नुभएको छ, अब हामी यो बिचको अवधिमा यो तिहारको बिदा पनि परेको पर्यो, तिहारको बिदा पनि पर्यो, छठको बिदा पनि पर्यो र सो कारणले अझै हामीले जति सेवा दिनुपर्ने कुराहरू थियो सो सम्बन्धी सूचना अझ दिन सकिरहेका छैनौँ।
ए
र अन्य सञ्चार माध्यमबाट समेत हामीले विभिन्न मिडियाहरूमा समेत अब अत्यावश्यक कामका लागि मात्रै आइदिनु होला, तपाईँहरूको जग्गा कहीँ कतै जाँदैन, हाम्रो सिस्टममा सुरक्षित छ भनेर हामीले मौखिक तथा लिखित रूपमा पनि हामीले जानकारी गरेकै छौँ। गेटमा मात्रै होइन कि हामीले फेसबुक पेजमा पनि राखेका छौँ। सरले जुन भन्नुभयो
त्यो एउटा मात्रै तपाईँहरूले अपडेट गराउनु भएको छ कि त्यहाँनिर एउटा मात्रै अपडेट गराउनु भएको छ। मसँग क्यामेरामा रेकर्ड छ, एकजना सेवाग्राही भेटिनु भयो, उहाँ कार्तिकको 9 गतेदेखि लगातार रूपमा चाहिँ यो कार्यालयमा सेवा लिनको लागि आउनु भएको छ होइन, धितो फुकुवा गर्न आउनु भएको छ उहाँ होइन। उहाँ 9 गतेदेखि आज बिहान पनि उहाँ बिहान 7 बजे यहाँ आएर लाइन बस्नु भएको छ होइन। यो सबै कुराको सिर्जना कसरी भयो त भनेर भन्नुहुन्छ भने सूचनालाई प्रभावकारी बनाउन सकिएन कि, डेली बेसिसमा हामीले त्यो सूचनाहरूलाई अझै प्रभावकारी ढङ्गले कुन माध्यमबाट हुन्छ कसरी हुन्छ गर्न सकिएन कि भनेर मात्रै मैले जिज्ञासा राखेँ।
र सरले जुन जिज्ञासा राख्नुभयो अति महत्त्वपूर्ण हो र उहाँले 9 गतेदेखि म यहाँ आएको छु भन्नुभयो र हामीले कुनै पनि सेवाग्राही भेटेका छैनौँ कि सर। हामीले जुन तोक लगाइसकेपछि व्यक्तिका कागजात ठिक छन्, अब सक्कल जग्गा धनी पूर्जा लिएर आउनुहुन्छ, नागरिकता लिएर आउनुहुन्छ, तिरोपूजाको रसिद लिएर आउनुहुन्छ र एउटा निवेदन दिनुहुन्छ भने हामीले तुरुन्तै तोक लगाएर उहाँको कार्य सम्पादन गरेका छौँ।
ल, जिल्ला मालपोत कार्यालय कास्कीले सूचना प्रवाह गर्यो, श्रेष्ठता कायम गर्नको लागि अत्यावश्यक भनिएका कुराहरूभन्दा बाहेक तपाईँहरू चाहिँ श्रेष्ठता कायम गर्नको लागि आत्तिनु पर्दैन, जति बेला आवश्यक पर्छ मिलाएर आउनु होला भनेर सूचना निकाल्यो, मानौ होइन, निकाल्न पनि निकाल्यो ल।
कार्यालय रोकिनु पर्छ।
तर आम सेवाग्राहीमा आम जनतामा त्यो भ्रम चाहिँ कसले छरिदियो? तपाईँको जग्गा अब रहँदैन, तपाईँ चाहिँ तुरुन्तै जानुपर्छ भन्ने किसिमको भ्रम चाहिँ कसले हालिदियो, कसले छरियो भ्रम?
यो भरमभन्दा पनि सर यो कसो भने आफ्नो बुझाइमा भर पर्यो। अब सबै हामी अब शिक्षा चेतना सबैको स्तर एकै किसिमको छैन है। जसले बुझ्नुभएको छ, जान्नुभएको छ, कोही आफ्ना छोराछोरी बाबु नानीहरू अलि सचेत छन्, जागरुक छन्, यो हाम्रो सिस्टममा छ, तत्काल जानु पर्दैन भन्ने उहाँहरूलाई त्यो भएको हुनाले उहाँहरू त्यस्तो आउनुभएको छैन। कतिपय बुढाबुढीहरू कसो छ भने आफूले खाइ नखाई गाउँको जग्गा बिक्री गरेर पोखरा घडेरी लिएको र त्यो जग्गा पनि कतै जान्छ कि भन्ने उहाँहरूलाई डरको भावनाले भएर नै, डरको भावना भएर नै उहाँहरूले त्यसरी यहाँ चाहिँ उपस्थिति भयो जस्तो हामीलाई लाग्छ। र म एउटा साधारण अनुरोध के गर्दछु भने कोही पनि व्यक्तिहरू र कसैको बहकावमा लागेर कसैको त्यो कसो भने श्रेष्ठ पूर्जाको लागि चाहिँ नआइदिनु हुन अनुरोध गर्छु। उहाँहरूको सम्पत्ति कहीँ कतै जाँदैन। हाम्रो LRIM सिस्टममा ठिक छ, ठिक भएको कागजातहरू अब के अरे अनुसार श्रेष्ठ पूर्जा हामी कायम गरिन्छौँ। उहाँहरूले सक्कल के अरे जग्गा धनी पूर्जा, के अरे सक्कल नागरिकता, तिरो बुझेको रसिद, व्यक्ति स्वयं उपस्थिति भएर निवेदन दिनुहुन्छ भने दुईपट्टि फोटा हामीसँग उहाँलेसँगबाट हामी लिन्छौँ। लिएपछि हामीले श्रेष्ठ काम गरिदिएका छौँ। कोही पनि व्यक्तिहरू भनौँ न, अघि सरले भन्नुभयो 9 गतेदेखि र हालसम्म भन्नुभएको छ, उहाँले कुन कुन किसिमको भनाइबाट उहाँले भन्नुभयो है, उहाँको काम अलिकति क्लिष्ट होला, किनभने अन्य जग्गा दर्तासँग सम्बन्धित कुराहरू पनि होला।
मसँग रेकर्ड छ सर, म तपाईँलाई देखाउँ, मसँग रेकर्ड छ।
जग्गा दर्ता र मुद्दासँग सम्बन्धी हामीले शाखा खोलेका पनि छैनौँ, किनभने अब हाम्रो अहिले विशेष गरेर के अरे यो लेखापढी कानुनी एसोसिएसन के अरे व्यवसायी एसोसिएसन, उद्योग वाणिज्य सङ्घ, अन्य अब मनका धनी हुनुभएका हाम्रो विशेष गरेर अन्य सामाजिक सङ्घ संस्था र व्यक्तिहरूले सहयोग गरेर एउटा संरचना बनाइदिनु भएको छ। त्यो संरचनाबाट 5वटा शाखामा गर्नुपर्ने कार्य सम्पादन एकै संरचनाबाट हामी गरेका छौँ। सेवाग्राहीको के अरे अति भिड छ। सेवाग्राहीले नबुझेर पनि होला उहाँहरूमा, किनभने आफ्नो सम्पत्ति कतै जान्छ कि भन्ने डरको भावनाले पनि होला। तर यो चाहिँ कोही पनि नआत्तिनु होला। अब हामीले अर्को संरचना पनि तयार गर्दैछौँ, सायद 1-2 दिनमा त्यो संरचना पनि तयार हुन्छ। 5वटा शाखामा हुने काम चाहिँ अहिले हामीले एउटै टहराबाट के अरे 5वटा शाखाको काम गरेका छौँ भने अर्को बन्ने बित्तिकै अलिकति त्यता सिफ्ट गर्छौँ। सिफ्ट गरिसकेपछि अनि हामीले अझ सरल सहज छिटो छरिताबाट हामी सेवा सम्पादन गर्छौँ नै भन्ने कुरोमा हामी दृढ सङ्कल्पित छौँ र सोही अनुसार कार्य सम्पादन पनि हामी गर्छौँ र जनताहरूलाई हामीले सकेसम्म चित्त बुझाएर मुस्कानको सेवा भावबाट हामीले सेवा दिएका छौँ। एकाध हो अब यो मालपोत कार्यालय अत्याधिक के अरे अब धेरै नै अब सेवाग्राही, अति धेरै सेवाग्राहीको घुइँचो हुने ठाउँ हो। सबैको मन अब खुसी बनाउनु त अब सकिँदैन, तर हदसम्म चाहिँ हामीले प्रयत्न गरेका छौँ। यो प्रयत्नबाट उहाँहरूले सेवा प्राप्त गर्नुहुने नै छ, अब उहाँहरू खुसी हुने नै छ भन्ने कुरामा हामी पनि अब विश्वस्त छौँ। उहाँहरूमा पनि सकारात्मक भावनाको विकास होस् र जनताले सेवा भावबाट सेवा प्राप्त गरेर खुसी भएर उहाँहरू जानुहोस्। अहिले किनभने अरू विभिन्न मनका धनी विभिन्न सामाजिक संस्थाहरूले हामीलाई सहयोग गरेर एउटा संरचना बनाइदिनु भएको छ, त्यसबाट 5 शाखाको काम गरेका छौँ। अर्को संरचना बन्ने क्रममा छ, त्यो बनिसकेपछि
यी जलेका यी भवनहरू चाहिँ कहिले पूर्ण रूपमा बन्छन्?
अब यो चलेका भवनहरू अब विशेष गरेर हामीले अब भूमि व्यवस्थापन तथा अभिलेख व्यवस्था विभाग मन्त्रालयमा जानकारी गरिसकेका छौँ। चाँडोभन्दा चाँडो के अरे केन्द्रीय बजेटमा समावेश गरेर भवन बनाइदिन हुन अनुरोध समेत हामीले गरिसकेका छौँ। सोही अनुसार अब नेपाल सरकारले अब यो चालु आबमा नभए पनि अब आगामी आबाबाट कार्य सम्पन्न हुने गरी अब बजेटको विनियोजन गर्नुहुनेछ। यसमा नेपाल सरकार पनि लागि पर्नेछ। नेपाल सरकारले पनि मालपोत कार्यालय जुन राजस्व सङ्कलन गर्ने अफिसमध्येमा धेरै राजस्व सङ्कलन गर्ने अफिस मध्येमा पर्छ र कास्की जिल्लाको भावनालाई बुझेर कास्कीको मालपोत कार्यालय बनाउन यसलाई चाहिँ उ गरिदिनको लागि केन्द्रीय बजेटमा समावेश गर्नुहुनेछ भन्ने हामी आशा एवं विश्वास गरेका छौँ। सोही अनुसार नेपाल सरकारले पनि बजेट छुट्याएपछि हामी यो संरचना पाँचवटै भवनहरू भत्काएर संरचना चाहिँ तयार गर्ने उसमा छौँ। यो अब भविष्य नेपाल सरकारले अब साथ दिएर बजेट विनियोजन गर्नुभयो भने हामी यो काम पनि सुरु गर्छौँ।
अब म यो मालपोत कार्यालयतिर आउँछु। मालपोत कार्यालय भनेको चाहिँ बिचौलियाको राम्रै किसिमको चलखेल हुने कार्यालय हो यो। यसको स्थिति र अवस्था के छ? यो सेवाग्राहीको भिडभाडहरू देख्दा बिचौलियाले पनि राम्रै खेलहरू खेलेका होलान्।
यसमा अब कसो छ भने अब हामीले
अब तपाईँ कायम मुकायम यहाँको चाहिँ अधिकृत भइसके पछाडि त यो कार्यालय त अहिले त तपाईँको रेस्पोन्सिबिलिटी, तपाईँको जिम्मेवारीमा छ होइन? के छ अब यो त राम्रै चलखेल हुने हो नि त मालपोत कार्यालय भनेको त।
अब यो चलखेलको कुरो नबनाउ सर अहिले, किनभने तपाईँ हामी सेवाभावले अभिप्रेरित हुनुपर्छ।
सकारात्मक सोचका साथ काम गर्नुपर्छ।
अघि नै तपाईँले भन्नुभयो नि सबै मान्छे एउटै त हुँदैनन्।
सबै अब भनौँ न विशेष गरेर अब सबैलाई, किनभने हामीले आरोप प्रत्यारोपको रूपमा पनि लियौँ, कतिपय उहाँहरूको महत्त्वपूर्ण सरसल्लाह सुझाव पनि हामीले लिनैपर्छ। महत्त्वपूर्ण सरसल्लाहलाई हामीले सुझावको रूपमा ग्रहण गरेर राम्रा कुराबाट हामीले राम्रो कुरा सरसल्लाहबाट हामीले शिक्षा लिएर काम गरेका छौँ। र यो बिचमा कसैले पनि अब त्यस्तो किसिमको खेल खेल्नु भएको छैन। र यो
म तपाईँलाई स्मरण गराउँछु, आजभन्दा 8 महिना अगाडि मैले यही कार्यालयमा यहाँको एकजना कार्यालय प्रमुखसँग मैले कुराकानी गर्दाखेरिमा एकजना बिचौलियाले उहाँकै नाम लिएर पैसा खाइदिनु भएको छ कि, त्यही भएर चाहिँ के छ स्थिति र अवस्था भनेर चाहिँ मैले बुझ्न मात्रै खोजेको।
खै अब यो उहाँको सम्बन्धमा अब मैले उहाँ व्यक्ति
पूर्व हाकिम साहबले के गर्ने, मेरो नामै लिएर यहाँ यसो गरिदिए भन्नुभएको थियो कि।
पूर्व हाकिम साहबले अब कसरी भन्नुभयो, अब सरले पनि अब कसरी विश्लेषण गर्नुभयो, कोही कसैले अब त्यस्तो गर्नुभएको चाहिँ अहिले मैले पाएको छैन। विगत किनभने हाम्रो गेट को जुन परिसरभित्र भनौँ न कार्यालय परिसरभित्र त्यस्तो गर्नुभएको मैले पाएको छैन। बाहिर उहाँहरूले के गर्नुहुन्छ सो सम्बन्धमा हामी अनभिज्ञ छौँ र बाहिरको कुरा त कसो छ भने जनताले हामीलाई भित्र आएर गुनासो गरेमा मात्र थाहा हुने हो। भित्रको सम्बन्धमा त्यस्तो किसिमको जानकारी मलाई प्राप्त भएको छैन।
जे होस्, एउटा कार्यालयको आँखाबाट हुनुपर्ने अनुगमन, हुनुपर्ने निरीक्षण, कर्मचारीलाई दिनुपर्ने निर्देशनहरू चाहिँ तपाईँले दिनुभएको छ।
मैले कर्मचारीलाई के अरे एकदम राम्रो निर्देशन दिएको छु। कोही पनि कर्मचारीहरू 10/5 र अब त कसो छ भने कार्तिक 16 गतेबाट 4 बजे अफिस सुरु भयो। त्यो अफिस को जुन समयावधिभित्र कोही व्यक्तिहरू कुनै केही कामका लागि बाहिर नगइदिनुहोस्, बिदा नबसिदिनुहोस्। जनतालाई अहिले सेवा गरेर देखाउनु पर्ने अवस्था छ। जेनजी जुन आन्दोलन जुन एउटा नेपालमा भ्रष्टाचार मुक्त समाज बनाउने, अनियमितता अन्त्य गर्ने, जनतालाई छिटो छरितो सेवा दिने र विभिन्न भावबाट अभिप्रेरित भएर जुन आन्दोलन भयो त्यो आन्दोलनलाई पनि हामीले वर्तमान परिस्थिति अनुसार हामीले साथ दिनुपर्छ। किनभने वर्तमान परिस्थिति एउटा परिवर्तनको युग हो। परिवर्तनलाई हामीले आत्मसात गर्नुपर्छ। त्यो परिवर्तनबाट हामीले सिक्नुपर्छ। नयाँ नयाँ भावना, नयाँ नयाँ खोज, नयाँ नयाँ किसिमको अनुसन्धान, नयाँ तरिकाबाट काम गर्ने के अरे हामीलाई शिक्षा लिनुपर्छ र दिनुपर्छ भन्ने कुरामा हामी अब दृढ सङ्कल्पित छौँ। र अहिले जुन आन्दोलनबाट नयाँ वर्तमान सरकार गठन भयो, वर्तमान सरकारबाट पनि जनतालाई सुशासन कायम गर्ने, जनतालाई छिटो छरितो सेवा दिने, सुशासनको प्रत्याभूति गर्ने, जनताको काम छिटो छरितो सम्पादन गर्ने भन्ने र सोही किसिमबाट हामीलाई निर्देशन भएअनुसार हामीले जेनजी आन्दोलनबाट जुन किसिमको परिवर्तन आयो, परिवर्तनलाई आत्मसात गरेर सेवा प्रदान गर्नेछौँ भन्ने आशा एवं विश्वासमा छौँ र त्यो किसिमको सङ्कल्प भावनाबाट हामी सबै कर्मचारीहरू अभिप्रेरित छौँ।
हुन्छ प्रमुखज्यू, व्यस्त पनि हुनुहुन्छ, भिडभाड छ सेवाग्राहीको, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, सरलाई म धेरै धेरै चाहिँ अब धन्यवाद दिन्छु। र म के अनुरोध गर्दछु भने सरहरूलाई कोही पनि व्यक्तिहरू जेनजी आन्दोलनबाट श्रेष्ठ सबै कागजातहरू जले, हाम्रो सम्पत्ति अब हरायो, हाम्रो सम्पत्ति रहँदैन, भोलि कसो हाम्रो सम्पत्ति अरू कसैले लैदिन्छ कि भन्ने भावनाबाट तपाईँहरू कोही पनि नभए त भावना नलिइदिनु होला। तपाईँहरूको सिस्टममा हाम्रो राष्ट्रिय सूचना प्रविधि केन्द्र विशेष गरेर डाटा सेन्टरमा सुरक्षित छ। हाम्रो LRIM system ठिक छ। हाम्रो डाटा सेन्टरमा ठिक भएको हुँदा कोही पनि व्यक्ति नआत्तिनु होला। तपाईँलाई जहिले अत्यावश्यक काम पर्छ तहिले मात्रै आइदिनु होला। कोही पनि व्यक्ति हतारिएर नआइदिनु होला। यो श्रेष्ठ काम गर्ने समयावधि अनलिमिटेड छ। यो जहिले गर्दा पनि हुन्छ। अब काम परे भोलि पर्सि नै आउन सकिन्छ, काम परेन भने 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 8-10 वर्ष, 12-15 वर्ष तपाईँहरूले आफ्ना कागजात सुरक्षित साथ राख्नुहोला। तपाईँहरूको जग्गा कहीँ कतै जाँदैन। हाम्रो सिस्टममा सबै कागजातहरू सुरक्षित छन्। सुरक्षित भएका कागजातका आधारमा भएको हुँदा तपाईँहरू आत्तिनु पर्दैन। जहिले तपाईँहरूलाई आवश्यकता हुन्छ, जहिले तपाईँलाई सहज अवस्था आउँछ, जहिले तपाईँलाई फुर्सद हुन्छ उहिले मात्रै आइदिनु होला।
र कसैको अब बहकावमा, कसैको भिडभाड, यो मालपोत कार्यालयको भिडभाड देखेर सामाजिक सञ्जालमा लेखेका कुराहरू हेरेर बुझेर चाहिँ आकलन नगर्नुहोस् कि तपाईँहरू जहिले आफूलाई अत्यावश्यक सेवा आवश्यकता पर्छ तहिले आइदिनु होला। तपाईँहरूको जग्गा जमिन कहीँ कतै जाँदैन। हाम्रो डाटा सेन्टरमा तपाईँहरूका कागजातहरू सुरक्षित छन्, सबै ढुक्कसित रहिदिनु होला र अत्यावश्यक सेवाको लागि मात्रै यहाँ आइदिनु होला। तपाईँहरूको यो श्रेष्ठ काम गर्ने कुरा भनौँ न आज भोलिबाटै तपाईँको लामो समयसम्म यो श्रेष्ठ चाहिँ कायम गर्ने समय छ। त्यसले गर्दा कोही पनि नआत्तिनु हुन कार्यालय मालपोत कार्यालय कास्की परिवारको तर्फबाट म हार्दिक हार्दिक अनुरोध गर्दछु। यो कुरोलाई सबैले मनन गरिदिनु होला। सञ्चार माध्यमबाट पनि यो किसिमको जानकारी गराइदिनु होला। कोही पनि व्यक्ति आत्तिनुपर्ने अवस्था छैन, सबैको सम्पत्ति सुरक्षित छ। तपाईँहरूका सुरक्षित भएको हुनाले कोही पनि नआत्तिदिनु हुन र आवश्यकता परेमा मात्र आइदिनु होला भन्ने म सादर अनुरोध तपाईँहरू सबै सर्वसाधारण जनताको लागि जनहितमा जारी यो सन्देश दिन चाहन्छु।
हुन्छ, धन्यवाद।
ल हस् सरलाई धेरै धेरै धन्यवाद छ।
पब्लिकको आँखामा सरकार।
दर्शकवृन्द, आजको पब्लिकको आँखामा सरकार मैले मालपोत कार्यालय कास्कीदेखि तयार गर्ने काम गरेँ। पछिल्लो क्रममा श्रेष्ठता कायम गर्नको लागि यो ठाउँमा चाहिँ सेवाग्राहीको चाप भिडभाड अत्याधिक छ। हुन त मालपोत कार्यालय कास्कीले किसिमको सूचना अत्यावश्यक भन्दा बाहिर श्रेष्ठता कायमको लागि मात्रै नआत्तिनको लागि अनुरोध गरे तापनि अधिकांश चाहिँ यो ठाउँमा चाहिँ श्रेष्ठता कायम गर्नको लागि सेवाग्राहीहरू आइरहनु भएको छ। यही पेरिफेरमा केन्द्रित रहेर आजको पब्लिकको आँखामा सरकार मैले तयार गर्ने काम गरेँ। कार्यक्रम हेरेर साथ दिनु यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा आशिषलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्छु। हेर्दै गर्नुहोस् पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको। नमस्कार।
सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।